आफ्नो समयमा चुनौतीहरूलाई कसरी आत्मसात गर्नुभयो, तिनको कसरी विश्लेषण र व्याख्या गर्नुभयो तथा तिनको समाधानका उपायहरू जनता समक्ष कसरी प्रस्तुत गर्नुभयो भन्ने कुराको जीवन्त अभिलेख। जननेता मदन भण्डारी सामान्य राजनीतिक नेता मात्र नभई विचार निर्माण गर्ने नेता हुनुहुन्थ्यो। मदन भण्डारी यस कलामा अत्यन्तै दक्ष हुनुहुन्थ्यो। आज सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्म र द्रुत सूचना प्रवाहको युगमा सञ्चारको स्वरूप परिवर्तन भएको छ। तत्कालीन समयमा विभिन्न समसामयिक विषयहरूमा आम सञ्चार माध्यम मार्फत सार्वजनिक भएका जननेता मदन भण्डारीका विचार, दृष्टिकोण तथा विश्लेषणहरू समेटिएको यस महत्त्वपूर्ण दस्तावेजमाथि युवा पुस्ताको दृष्टिबाट विचार विमर्श गरिने यस कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजकहरूप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले विमर्श गरिरहेको मिडियामा मदन भण्डारी केवल एउटा पुस्तक मात्र होइन, यो नेपालको लोकतान्त्रिक तथा वामपन्थी आन्दोलनको विकासक्रम र वैचारिक रूपान्तरणलाई उजागर गर्ने एक महत्त्वपूर्ण दस्तावेज हो। यसले एक नेताले आफ्नो समयमा चुनौतीहरूलाई कसरी आत्मसात गर्नुभयो, तिनको कसरी विश्लेषण र व्याख्या गर्नुभयो तथा तिनको समाधानका उपायहरू जनता समक्ष कसरी प्रस्तुत गर्नुभयो भन्ने कुराको जीवन्त अभिलेख पनि हो। जननेता मदन भण्डारी सामान्य राजनीतिक नेता मात्र नभई विचार निर्माण गर्ने नेता हुनुहुन्थ्यो।